फेसबुकहरू चलाउँदै थिएँ होइन, म न्युजहरू हेर्दै थिएँ अनि सागर दाईको चाहिँ पोस्ट आयो। म अहिले चाहिँ मलाई चाहिँ अब यहाँ डडेलधुरामा चाहिँ माथिबाट आदेश आएको छ, चुनाव चाहिँ अब पर्चा पर्चामा रोक लगाएको छ भनेर। अब मैले केही उपाय छैन, मैले अब जनता गुहार्ने बाहेक अरू मेरो केही उपाय छैन भनेर पोस्ट गर्नुभएको रहेछ। एकदम दुःख लाग्यो नि त, आफ्नो एउटा चुनाव पर्चा गर्नलाई उनले होइन नियम नै रहेर नियमअनुसार नै उनले चाहिँ पर्चा पर्चा गरेका छन् त, उनले केही एउटा नियमहरू उल्लङ्घन गरेका छैनन्। तर माथि माथि भनौँ न ती माथि सत्तामा रहेका व्यक्तिहरूलाई डर लागेको होला नि त। हाम्रो पूर्व प्रधानमन्त्री पनि हुन् र अहिलेका हाल प्रधानमन्त्री हुन् उनी होइन, शेरबहादुर देउवा। सायद हार्छु जस्तो डर लागेर होला उहाँले चाहिँ माथिबाट आदेश दिनुभएको। तर एकदमै यो चाहिँ एकदम गलत छ भन्न चाहन्छु होइन। तपाईँ डडेलधुरावासीले होइन एउटा सक्षम युवा सागर दाईलाई जिताउनु पर्छ, सुईमा भोट हाल्नुहोस् भन्न चाहन्छु। तपाईँले देउवालाई देखिसक्नु भएको छ, उहाँ सत्तामा पुगेका छन् होइन, दलदेखि त मान्छे आत्तिसकेका छन् हो। अब चाहिँ विचार गरौँ भन्न चाहन्छु, सुईमा भोट हाल्नुहोस्, सागर दाईलाई जसमा जिताउनुहोस् भन्न चाहन्छु। उनले भनौँ न उनी एकदम एउटा योग्यता व्यक्ति हुन्, उनले बोलेका कुराहरू एकदम जायज छन्, एकदम धेरै नै भनौँ न हामी युवाहरूको लागि एकदम एउटा ढुकढुकी छन्। त्यसैले सुईमा भोट हाल्नुहोस्, सागर दाईलाई जिताउनुहोस्। अहिले रोकेका रहेछन् होइन, एकदम दुःख लाग्यो होइन। युवा जागौँ होइन, नजिक भएका व्यक्तिहरू पर्चा पर्चाका लागि डडेलधुरा जानु होला भन्न चाहन्छु। र हिजो मात्र मोहन दाईदेखि लिएर विभिन्न दाईहरू भनौँ न लब इन्जिनियरदेखि लिएर जानुभएको छ, एकदम खुसी लागेको छ, साथ सपोर्ट छ। तर यो चुनाव पर्चा पर्चामा रोकिएको चाहिँ एकदम एकदम दुःख लागेको छ। त्यसैले चाहिँ अब डडेलधुरावासीले एकपल्ट चाहिँ सागर दाईलाई चान्स दिनुपर्छ भन्न चाहन्छु र दाईले सांसदमा जिताउनुपर्छ। पक्कै पनि तपाईँले सुईमा भोट हालेर दाईले जिताउनु भयो भने अवश्य दाईले काम गर्नेछन् है त भन्न चाहन्छु। अब युवा जाग्नुपर्छ। अब यी दलमा रहेका व्यक्तिहरूलाई चाहिँ अब पुराना व्यक्तिहरूलाई बिदाई गरौँ। अब दलमा भएका पनि नयाँ व्यक्तिहरू राम्रो छन् न होइन, राम्रो छन् नराम्रो छ होइन, तति राम्रो व्यक्तिहरूलाई चाहिँ चान्स दिएका छैनन्। यिनीहरूको मेन उद्देश्य भनेको त्यही त हो नि, आफू बन्ने, आफ्नो आफन्त बन्ने अनि कार्यकर्ता बन्ने छ। त्यसैले सागर दाईलाई जिताउँ भन्न चाहन्छु म चाहिँ। बेस्ट अफ लक भन्न चाहन्छु है त। सुईमा भोट हाल्नुहोस्, युवालाई ल्याउनुहोस्। डडेलधुरावासीले आफ्नो जिल्लाको आफ्नो ठाउँको विकासलाई परिवर्तनमा परिवर्तन गर्नु भन्न चाहन्छु म चाहिँ।